भारतले नेपालको भूभागमा तटबन्ध निर्माण गरी खोला नेपालतिर बगायो। तटबन्ध निर्माण गरी भारतीय पक्षले नेपालको बाटो हुँदै अगाडि बढायो।
तपाई मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला।
दर्शकबिन्दु, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भारतको कतिसम्मको ज्यादती हो, यो छिमेकी राष्ट्रले गर्नुपर्ने यो कर्तव्य हो या लापरवाही हो, यो विषयमा तपाईहरूले पक्कै पनि सकारात्मक कमेन्ट गर्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालले काम रोक्न पत्रचार गरेर धेरैचोटि आह्वान गर्दा पनि अटेर गर्दै भारतले सीमा नदी महाकालीको बहाव परिवर्तन गरेर दार्चुला सदरमुकाम पारिपट्टि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेको छ। सीमा नदीमा संरचना निर्माण गर्दा दुवै देशको सहकार्यमा बनाउनु पर्ने प्रचलित विपरीत नेपाली पक्षसँग समन्वय नगरी भारतले धमाधम तटबन्ध बनाइरहेको त्यहाँका स्थानीय बासिन्दाहरूले बताएका छन्। गत पुसमै महाकालीको धार बदलिने गरी काम थाल्दा जिल्ला प्रशासन कार्यालय दार्चुलाले रोक्न भन्दै पत्रचार गरेको थियो। तर त्यो पत्रचारको व्यवस्था गर्दै भारतले करिब 120 मिटर लामो तटबन्ध निर्माण गरिसकेको छ। अझै करिब 20 देखि 25 मिटर जग राख्ने काम भइरहेको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्। महाकालीको धार नेपालतर्फ फर्किएर संरचना निर्माण गरिरहेकाले बर्खामा बाढी कटान जोखिम बढेको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्। महाकाली पारीको नेपाली भूमिमै भारतले तटबन्ध बनाउन सुरु गरेपछि पुस 25 र 26 गते नापी विभागको प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर त्यसको प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएको थियो। तर परराष्ट्रले अहिलेसम्म उक्त प्रतिवेदन सार्वजनिक गरेको छैन। नेपालको कति क्षेत्रफलमा भारतले तटबन्ध बनाएको छ भन्ने बारे स्थलगत अध्ययन गर्न आएको टोली नापी विभाग प्रमुख दयानन्द जोशीले नेतृत्व गरेका थिए। हामीले स्थलगत अध्ययन प्रतिवेदन परराष्ट्र मन्त्रालयमा बुझाइसक्यौं, उनले भने। यसबारे बुझ्न परे उतै सोध्नुहोस्, उहाँले यस्तो जवाब दिनुभएको थियो। परराष्ट्र प्रवक्ता शिवा लम्सालले भने नापीको उक्त प्रतिवेदनबारे जानकारी नै नभएको बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले त्यसबारे अहिले कुनै जानकारी प्राप्त नभएको बताएका छन्। महाकालीको तटबन्धका कुरा 3 महिना अघि हुनुपर्छ। प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रधानमन्त्री ओलीले सहकार्य गर्ने वातावरण छैन, ज्ञावलीले भने। हिजोकै कुरा हो भने अब मन्त्रालयमा थप अपडेट लिएर मात्र भन्न सक्छु, नत्र भन्न सक्दिन, उहाँले यसरी जवाब दिनुभएको थियो। 2070को बाढी अघि नेपाल बग्ने क्षेत्रबारे स्थानीयसँग बुझ्दा र त्यहाँको नापी कार्यालयमा रहेको नक्सा हेर्दा भारतले करिब 25 देखि 30 मिटर वारासम्मको नेपाली भूभागमा तटबन्ध निर्माण गरेको देखिएको छ। महाकाली नदी नियन्त्रण आयोजक निर्देशक शोभाकर पौडेलले भने दार्चुलाका महाकाली छेउका स्थानीयले पनि नदीले धार परिवर्तन गर्दा नेपालको भूभागमा भारततिर गएका बताएका छन्। यसैगरी भारतले दिन प्रतिदिनको ज्यादतीलाई कहिलेसम्म यसो गर्छ भन्ने विषयमा त्यहाँका स्थानीय बासिन्दाहरूले आक्रोश समेत पोखेका छन्। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी नै छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, छिमेकी राष्ट्र भारतले गरिरहेको यो दमन अत्याचारको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रामबहादुर थापा नेतृत्वको टोली सशस्त्र प्रहरीको नेपालको कालापानी लिपुलेख क्षेत्रमा पुगेको थियो। त्यस क्षेत्रमा नेपालका प्रत्येक सिमानामा भारतले आफ्नो ज्यादती बढाउँदै आएको छ। पछिल्लो समय नेपालको अनुमति बिना नै उक्त ठाउँमा तटबन्ध निर्माण गरी अब नेपालको प्रत्येक सिमानामा परिचालन गर्ने नेपाली सेनालाई समेत असुरक्षित हुने खालका वातावरण त्यहाँ सिर्जना गर्न लागेको छ। नेपाल र भारतका परराष्ट्र मन्त्रीबीच टेलिफोन वार्ता भए पनि नेपालका प्रत्येक सिमानाको विषयमा वार्ता नभएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाए पनि भारतले दिन प्रतिदिन नेपालप्रति अटेरीपन देखाउँदै आएको छ। नेपालको कालापानी लिपुलेख क्षेत्र मात्र नभई पूर्वमा टिस्टा, पश्चिममा काँगडा, 10 गजा भूभाग भारतले अतिक्रमण गरेको छ। सुस्तावासीहरूले नेपाली हुँ भनेर बाँच्न पाउने अधिकार नभएको खण्डन गरिरहेका छन्, गरिरहेको छ। दर्शकवृन्द, नेपालको सिमानामा भारतले कतिको ज्यादती गरिरहेको छ, अति नै भएको छ। अब नेपाली सेना परिचालन गर्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, सशस्त्र प्रहरी नेपाल पुलिस नै ठिक छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। भारतीय एसएसबीको छाङरुङमा गुल्म रहेको र त्यहाँका लागि भारतीय सेना दिन प्रतिदिन आउने गरेको, नेपाली भूमिमा भुट बजार्ने गरेको त्यहाँका स्थानीय बासिन्दाहरूले दुखेसो पोखेका छन्। गुल्मको स्थापना लगत्तै गुल्मका डीएसपी धीरेन्द्र शाहले नेपाल पक्षबाट कहिले नेपाली सेना परिचालन हुन्छ यो विषयमा हामी जानकार छैनौँ उहाँले भन्नुभएको थियो। भारतले तटबन्ध निर्माण गरिसकेपछि महाकालीको धार बदलिने गरी काम थाल्दा जिल्ला प्रशासन कार्यालय दार्चुलाले रोक्न भन्दै धेरैचोटि भारतलाई पत्रचार गरेको थियो। त्यसबेला व्यवस्था गर्दै भारतले करिब 20 मिटर लामो तटबन्ध त निर्माण गरिसकेको थियो। त्यति बेलासम्म नेपाल सरकार किन चुप बस्यो थाहा भएन वा थाहा नभए जस्तो गर्यो भन्ने विषयमा त्यहाँका बासिन्दाहरू अझै आक्रोशित बनेका छन्। महाकालीको धार नेपालतर्फ फर्किएर संरचना निर्माण गरिरहँदा बर्खाको समयमा त्यहाँका स्थानीय बासिन्दाले अत्यन्त मात्रामा दुःख खेप्नु परेको हुँदै दुखेसो समेत पोखेका छन्। महाकालीले पारीको नेपाली भूमि नै भारतले तटबन्ध बनाउन सुरु गरेपछि 25 र 26 गते नापी विभागको प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर त्यसको प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझायो। परराष्ट्र मन्त्रालयलाई बुझाए पनि प्रदीप कुमार ज्ञवाली परराष्ट्र मन्त्रीले मैले पाएको छैन, अब कसरी प्रतिवेदनको उत्तर दिउँ भन्ने खालका प्रश्नको जवाफ दिएपछि झन नेपालीहरू आक्रोशित बनेका छन्। नेपालको कति क्षेत्रफलमा भारतले तटबन्ध बनाएको भन्ने बारेमा स्थलगत गर्न आएका नापी टोली प्रमुख दयानन्द जोशीको नेतृत्वमा उक्त टोली गएको थियो। उक्त टोलीले नेपालको प्रतिवेदन परराष्ट्र मन्त्रालयमा बुझाइसक्यौं, तर परराष्ट्र मन्त्रालयले आफूले नपाएको जिकिर गर्दै आएको छ। परराष्ट्र प्रवक्ता सेवा लम्सालले भने नापीको उक्त प्रतिवेदनबारे जानकारी नभएको बताइन्। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले त्यसबारे अहिले कुनै जानकारी नभएको बताए पनि महाकालीको तटबन्धका कुरा 3 महिना अघिकै हुनुपर्छ भनेर पन्छिन खोजेको बताइएको छ। 2070 को बाढी अघि नदी बग्ने क्षेत्रबारे स्थानीयसँग बुझ्दा र त्यहाँ नापी कार्यालयमा रहेको नक्सा हेर्दा भारतले करिब 25 देखि 30 मिटरसम्म नेपाली भूभाग मिचेर नै तटबन्ध निर्माण गरेको बताइएको छ। दर्शकवृन्द, यो कतिसम्मको लाचार हो, कतिसम्मको हेपहाव, कतिसम्मको बिचाहा प्रवृत्ति हो, तपाईँलाई कस्तो लाग्छ? हाम्रा यी भिडियोहरू कस्तो लाग्छन्? तपाईँले पक्कै पनि मन पराउनु भएको छ भन्ने हामी पूर्ण विश्वस्त छौँ, किनकि तपाईँ पनि एउटा सच्चा नेपाली हुनुहुन्छ। देश तथा विदेशमा बसेर हेरिरहे पनि तपाईँले देशका लागि धेरै माया गर्नुहुन्छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर अनि सुनेर बस्नु भएकोमा धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र भिडियो ल्याउनका लागि हौसला स्वरूप एक लाइक अनि एक सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।